हाम्रो विरासत, परम्परा, धर्म, संस्कृति, संस्कार, राष्ट्र र राष्ट्रियताको सँगमा यहाँहरूलाई स्वागत छ। नमस्कार, म रमेश कार्की। साथीहरू, पूर्व नवयुवराज हृदयेन्द्रको जुम्लामा बनेको 15 मिनटको जुन भ्लग छ, त्यो भ्लगले गणतन्त्रवादीहरूको छाती चिरेर मुटु फुट्ने क्रम जारी छ। अझ यो भिडियोले माओवादी केन्द्रमा त प्रलय नै आएको छ। माओवादीका सांसदहरू गाली गलोज, अश्लील हरकतमा उत्रिएका छन्। एउटा व्यक्ति जो सर्वसाधारण नागरिकको हैसियतले कुनै पनि नेपालको ठाउँमा गएर भ्लग बनाउँछ, भिडियो बनाउँछ, त्यो ठाउँको प्रचार प्रसार गर्छ भने यिनीहरूलाई टाउको दुख्नुको कारण के हो? यिनीहरूको मुटु चिरिनुको कारण के हो? यिनीहरूको हार्ट एट्याक आउनुको कारण के हो? यो बुझ्न सकिएको छैन साथीहरू। उनीहरू आफू पनि नगर्ने, 15 वर्षदेखि गणतन्त्रलाई भजाएर लुटेर खान पल्केका यी लुटेराहरू एउटा व्यक्तिले गएर कुनै पनि दुर्गम क्षेत्रको प्राकृतिक सुन्दरतालाई सामाजिक सञ्जाल मार्फत विश्व समक्ष पुर्याएर त्यो ठाउँको पर्यटकीय महत्त्वलाई बढावा दिँदाखेरि यी हत्याराका टट्टुहरूलाई यिनीहरूको मुटु चिरिनुपर्ने कारण के? माओवादीको जिद र माओवादीको आन्दोलनका कारणले गर्दाखेरि 17,000 मान्छेको हत्या गरेर हजारौँ मान्छेहरूको अङ्गभङ्ग बनाएर र लाखौँ मान्छेहरूलाई विस्थापित गराएर यिनीहरूका बलबुताबाट ल्याइएको यो गणतन्त्र मास्नलाई यिनै माओवादीहरू सक्रिय रूपले लागेका छन्। यिनै माओवादीकी सांसद छिरिङ ल्यामु लामा अभद्र, अशिष्ट, अनैतिक र अश्लील गाली गलौजमा उत्रिएकी छिन्। हृदयेन्द्रलाई भोटे कुकुरको छाउरो र साँडे जस्ता अभद्र टिप्पणी गर्दै फेसबुकमा लम्बे तान यिनले गाली गलौजको वर्षा गरेकी यी जुन छिरिङ ल्यामु लामा छिन्, यिनको नैतिकता, यिनको योग्यता, यिनको संस्कार र यिनको संस्कृति त्यो जुन यिनले लेखेको स्ट्याटस छ, त्यो स्ट्याटस लेख्दाखेरि प्रष्ट हुन्छ। अनि सामन्ती भन्छन्, सामन्ती यिनका अध्यक्ष हुन्। 2052 सालदेखि आजसम्म त्यही पार्टीमा हाली मुहाली गरेर अरू व्यक्तिहरूलाई त्यो पद र प्रतिष्ठामा आउन नदिने सामन्ती र निरङ्कुश प्रथा चलाउने यिनका अध्यक्ष, आफ्ना छोरीलाई मतपत्र च्यातेर मेयर बनाउने यिनका अध्यक्ष, आफ्नै बुहारीलाई बिना योग्यता बिना क्षमता हजारौँ जनताहरू तीभन्दा योग्य हुँदाहुँदै पनि, हजारौँ कार्यकर्ता तीभन्दा योग्य हुँदाहुँदै पनि आफ्नै बुहारीलाई सांसद बनाउने, आफ्नो स्वकीय सचिव आफ्नो छोरीलाई बनाउने, अनि राष्ट्रसभाको अध्यक्ष आफ्नो भाइलाई बनाउने, अनि यिनका जुन सांसद छन् यी अरूलाई सामन्ती भन्छन्। कस्तो मानसिकता होला, कस्तो यिनीहरूको विचार होला। साथीहरू, हाम्रो देशमा यस्तै कुसंस्कार र यस्तै कुसंस्कृतिले गर्दाखेरि हाम्रो यो देशको चाल चलन, संस्कार, संस्कृति सबै विक्षिप्त हुँदै गएको यस्तै दरिद्र मानसिकता भएका व्यक्तिहरूबाट हो। साथीहरू, अरूलाई दोष लाउँदै गर्दाखेरि आफ्नो आङको भैँसी नदेख्ने, अर्काको आङको जुम्रो देख्ने प्रवृत्ति गर्नु हुँदैन। यही प्रवृत्तिका कारण गणतन्त्र यिनीहरूका हातबाट चिप्लेर गइरहेको छ। साथीहरू, हृदयेन्द्रलाई यी छिरिङ ल्यामु लामाले यसरी अभद्र टिप्पणी गर्नु यिनको बौद्धिकता र यिनको संस्कार र यिनको परिवारमा पाएको यिनको संस्कृतिले प्रष्ट झल्काउँछ कि यी कस्तो परिवारमा जन्मेर यिनले पार्टीमा कस्तो शिक्षा पाएकी छिन्, यिनलाई पार्टीमा कुन खालको विचार दिएको छ, मान्छेसँग प्रस्तुत हुनुपर्ने र एउटा बौद्धिक मान्छेले बोल्नुपर्ने भाषा के हो, फरक मतका व्यक्तिहरू र फरक मतका विचारहरूलाई कसरी सम्मान गर्ने यिनीहरूलाई केही पनि थाहा छैन। माओवादीको संस्कार भनेको काट्ने, मार्ने, ठोक्ने, गोली ठोक्ने, जनता लुट्ने, अङ्गभङ्ग बनाउने, सम्पत्ति लुट्ने, सार्वजनिक सम्पत्ति ध्वस्त पार्ने, आफू शक्तिमा आउने, अरूलाई दबाउने, यिनीहरूको संस्कार र यिनीहरूको स्कुलिङै त्यही प्रवृत्तिले आएकोले गर्दाखेरि यिनीहरू यस्ता अशिष्ट र अभद्र भएका छन्। अरूलाई सामन्ती भन्दै गर्दाखेरि आफ्नो अध्यक्षप्रति किन हेर्दैनन् यिनीहरू? साथीहरू, पूर्व राजपरिवारबाट पूर्व राजा ज्ञानेन्द्र, इभेन पारसले पनि कहिले पनि यी नेताहरूका विरुद्धमा प्रचण्ड यस्तो फटा यसरी 17,000 मान्छे नेपालीको हत्या गरेर आयो, हजारौँको अङ्गभङ्ग गर्यो, आफ्ना छोरीलाई मतपत्र च्यातेर मेयर बनायो, अर्की कान्छी छोरीलाई आफ्नै स्वकीय सचिव राख्यो, आफ्नो भाइलाई राष्ट्रिय सभाको अध्यक्ष बनायो, आफ्नै बुहारीलाई बिना योग्यता बिना क्षमता सांसददेखि मन्त्री बनायो। यस्ता अशिष्ट र यस्ता भ्रष्टहरूलाई हामीहरूले छोड्नु हुँदैन भनेर कुनै पनि पूर्व राज परिवारका व्यक्तिले यी नेताप्रति आजसम्म अभद्र टिप्पणी गरेको तपाईहरुले सुन्नुभएको छ? हृदयेन्द्र अमेरिकाबाट फर्किँदै गर्दाखेरि हाम्रा देशका प्रधानमन्त्रीको हृदयेन्द्रप्रतिको अभिव्यक्ति तपाईहरुले सुन्नुभएको होला। हृदयेन्द्रले राजा बन्ने नसोचे हुन्छ, फलानु नगरे हुन्छ, ढिस्कानु गर्ने नगरे हुन्छ। कुनै पनि यी पूर्व राजपरिवारका व्यक्तिले केपी ओलीलाई आजसम्म अभद्र टिप्पणी गरेको तपाईहरुले सुन्नुभएको छ? मैले त सुनेको छैन। अनि यसबाट प्रष्ट हुन्छ कि मान्छेको संस्कार कहाँबाट जन्मिन्छ, मान्छेले संस्कार कहाँबाट लिने, संस्कार नभएको मान्छेहरूको हालत के हुन्छ र संस्कार नभएका र संस्कृति नभएका मान्छेहरूको हातमा शासन सत्ता र मुलुक पुग्दाखेरि के हविगत हुन्छ भन्ने कुरो यसबाट प्रष्ट हुन्छ। यसैकी एउटी उदाहरण तिनै छिरिङ ल्यामु लामा पनि हुन्। यिनीहरूसँग संस्कार छैन, यिनीहरूसँग संस्कृति छैन। साथीहरू, यो 15 मिनटको जुन हृदयेन्द्रको भ्लग छ त्यो भ्लगमा तपाईहरू हेर्नुहोस् कहाँनेरि यिनले कति बेला र कुन अवस्थामा असभ्य, अभद्र र यी गणतन्त्रवादीहरूलाई व्यङ्ग्य घोचपेच गरेका छन्, कहीँ गरेका छैनन्। तर यी गणतन्त्रवादी बनाउँदा यी टट्टुहरू, यिनीहरू न शिक्षा छ, न संस्कार छ, न संस्कृति छ, केही छैन। यिनीहरूसँग केही छैन। यिनीहरूसँग सिर्फ छ अरूलाई गाली गर्ने, अभद्र टिप्पणी गर्ने, भेदभाव गर्ने, अरूलाई घोचपेच गर्ने, आफू राम्रो बन्ने, अरू आफूभन्दा फरक विचारका मान्छेलाई मान्छे नगन्ने। अझ माओवादीमा त यति धेरै अशिष्ट र जङ्गलीपना छ, यिनीहरू 17,000 मान्छेको रगतको होली खेलेर आएर त्यसैमा अट्टहास गरेर नाच्न पल्केका यी अभद्र र अमानवहरूलाई अझै पनि यो 17-18 वर्षमा पनि यिनीहरूले संस्कार सिक्न सकेनन्। यिनीहरू त्यही जङ्गली अवस्था र त्यसैको धङधङमा अहिलेसम्म जिरहेका छन् र आगामी जति वर्ष बसे पनि यिनीहरूको यो मानसिकता त्यहाँबाट हट्दैन, किनभने यिनीहरूको स्कुलिङ र यिनीहरूलाई पार्टीमा दिने शिक्षा र संस्कारै त्यही छ। नत्र यस्तो अभद्र टिप्पणी एउटा सांसद जस्तो व्यक्तिको अलिकति नैतिकता र मर्यादा हुँदैन, भाषाको मर्यादा हुँदैन साथीहरू। अनि हामीहरूले यस्ता व्यक्तिहरूलाई अझै पनि नेता सांसद मानेर हिँड्नुपर्ने। अनि ज्ञानेन्द्र शाहीलाई यिनले गरेको त्यो लम्बेतान स्ट्याटसमा गाली गलौज, ए छिरिङ ल्यामु लामाजी, तपाईँ पनि त्यही सदनको सांसद हो, यस्ता अभद्र भाषा, यस्तो गन्दगी फ्याल्नलाई कहाँबाट आउँछ, कहाँबाट सिक्नुभयो? तपाईँलाई तपाईँको संस्कार र तपाईँका पिता माताबाट यही संस्कार मिलेको थियो? तपाईँ एउटा सांसद जस्तो मान्छे यसरी अभद्र, अश्लील र अशिष्ट भाषा बोल्न तपाईँलाई कहाँबाट आउँछ? तपाईँका अध्यक्ष हुन् सामन्ती, जुन पार्टीलाई 35 वर्षदेखि आजसम्म एक्लैले समातेर राखेका छन्। निरङ्कुश तपाईँका पार्टीका अध्यक्ष हुन्, जसले अध्यक्ष पद छोड्नुभन्दा पार्टी सिद्ध्याएर जिरो बनाउँछन् तर अध्यक्ष छोड्दैनन्। अरूलाई सामन्ती भन्नुभन्दा पहिले आफ्ना अध्यक्षको चरित्र हेर्नुहोस्। उनलाई यी हाम्रा राजा र पूर्व राजाहरूभन्दा पनि यी परिवारवादी छन्। यिनले आफ्नो सन्तान र आफ्नो परिवारदेखि बाहेक अरू कसैलाई हेर्दैनन्। यी अपराधी मानसिकता भएका मान्छे हुन्। यिनले 17,000 मान्छेको ज्यान मारेका हुन् र आफ्ना छोराछोरी र आफू सम्पूर्ण इन्डियामा बसेर इन्डियामा शान शौकतको जिन्दगी जिएर इन्डियाबाट हतियार ल्याएर इन्डियाबाट हत्यारा ल्याएर नेपाली जनताको हत्या गरेका यी अपराधी हुन्। यस्ता अपराधीको छत्र छायामा बसेका व्यक्तिहरूले राम्रो, गतिलो, सभ्य, सुसज्जित भाषा बोल्छन् भन्ने सोच्नु एउटा दिवा सपना मात्रै हो साथी हो। अनि यस्ता व्यक्ति, यस्ता अभद्र र यस्ता अशिष्ट व्यक्तिहरूबाट हामी गणतन्त्रको रक्षा खोज्छौँ साथीहरू। विष रोपेर अमृत खोज्ने हाम्रो जुन मानसिकता छ त्यो मानसिकता गलत छ। यस्ता अभद्र र अशिष्ट व्यक्तिहरूबाट कहिले पनि राम्रोको अपेक्षा गर्न सकिँदैन साथीहरू। गधालाई नुहाएर गाई कहिले बन्दैन, सुँगुरलाई नुहाएर सिंहासनमा राखे पनि नाली देख्ने बित्तिकै कुदेर त्यही नालीमा पुग्छ। यिनीहरूको प्रवृत्ति, यिनीहरूको नैतिकता, यिनीहरूको संस्कार त्यही नै हो साथीहरू। माओवादीकी सांसद छिरिङ ल्यामु लामाले पूर्व नवयुवराज हृदयेन्द्रको सादगी र सादापनमाथि यस्तो अभद्र गाली बर्साउनु कहाँसम्म सान्दर्भिक छ? साथीहरू, कमेन्ट गरिदिनु होला, सल्लाह सुझाव दिनुहोला। पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। साथीहरू, यो मेरो च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, साथै घन्टीको बटन दबाइदिनु होला ताकि मेरा सम्पूर्ण भिडियोहरू तपाईँहरूसम्म आइपुगुन्। धन्यवाद। जय नेपाल, जय पशुपतिनाथ।